हेलो सबैलाई नमस्ते। म आज तपाईहरुलाई यस्तो खालको भिडियो देखाउन चाहन्छु कि एउटा यो प्राकृतिक सौन्दर्य भनौँ या यो अचम्मको कुरा जो यो शुक्लागण्डकी नगरपालिका डुलेगौडाको स्थित यस्तो प्रकारको चुन ढुङ्गा भित्र यो सेती नदी पसेर हिँडेको छ। यो सेती नदी माथि पोखरातिरबाटदेखि एकदम विशाल नदी बगेर आएको छ र यो ठाउँमा आएपछि फेरि नदी यो चुन ढुङ्गाको बीचमा पसेर बगेको देखिन्छ। यो अचम्मको दृश्य छ। यो चुन ढुङ्गाहरूको विभिन्न आकृतिहरू देख्दा दिनभरि हेरौँ हेरौँ जस्तो लागिने यस्तो प्रकारको एउटा एकदम सौन्दर्य दृश्य छ। हजुरहरू पनि यस दृश्यलाई हेर्न चाहनुहुन्छ भनेदेखि शुक्लागण्डकी नगरपालिका गाछेपानीबाट जो धोरबराई मन्दिर जाने बाटोबाट तल आउनुहोस्, त्यहाँ एउटा पुल छ, त्यो पुलबाट यो दृश्य देख्न सक्नुहुन्छ। तपाईले अघि दृश्य देखिराख्नु भएको छ, यो यहाँबाटदेखि माथि चाहिँ विशाल नदी एकदम फराकिलो भएर आउँदैछ र यहाँ आएपछि यो नदी खोला जस्तै यो चुन ढुङ्गाको बीचमा तल पसियो र यसरी यो भित्रभित्र हुँदै यसरी यो भित्रभित्र बग्दै तल डुलेगौडाबाट जो अहिले ठ्याक्क पारी गणपति जाने बाटो एउटा ठुलो बाटोमा एउटा ठुलो पुल निर्माण भइसकेको छ। त्यो पुलसम्म यो सेती गण्डकी यसरी नै बगेको छ। हेर्नुहोस्, म तपाईँलाई अगाडि पनि देखाउन चाहन्छु। यो पुल हो, यो गाछेपानीबाट आउँदाखेरिको पुल, यो पुरानो पुल हो। यो पुलमा चाहिँ हामी पहिलादेखि चालु छ र यो पुल अलिकति बर्खायाममा, बर्खाको समयमा ठुलो बाढी आएको बेलामा डेन्जर पनि छ। त्यही कारणले अहिले तल ठुलो पुल निर्माण गरी, पक्की पुल निर्माण गरिसकेको छ। यसरी हेर्दाखेरि बाहिर माथि केही पनि देखिन्न। यसरी यो सेती नदी यसरी लुकिएर भित्रभित्र हुँदै बगेको देखिन्छ। हेर्नुहोस्, अगाडिको दृश्य हेर्नुभयो होला तपाईँले, यो डाँडा काँडा जस्तो देखिरहेछ, तर यो चाहिँ यसरी चिरिएर एकदम भित्रभित्र लुकेर त्यो नदी तल फेरि पुलमा निस्किन्छ है साथीहरू। हेर्नुहोस् त कस्तो अचम्मको, हेरिरहँ जस्तो कस्तो कस्तो आकृतिहरू। हजुरले यो आकृतिलाई आफ्नो मनले जे चितायो त्यही नै देखिन्छ। हेर्नुहोस्, यसरी नदी बगेको छ है साथीहरू। अगाडि हेर्दाखेरि कहाँ नदी बगेको जस्तो देखिएकै छैन, तर यहाँ चाहिँ विशाल नदी बगेको छ है साथीहरू। यसरी ल हेर्नुहोस्, अचम्म छ हजुर। अब भने हामी यहाँ तल पुलमा, यो पक्की पुल, यो पनि स्याङ्जा जाने बाटो यहीँबाट हो र यहाँबाट ढोरबराई मन्दिर, गणपति, घरमे, चित्रे भन्ज्याङ सबै ठाउँ यही बाटो भएर जान्छन्। यो पक्की पुल डुलेगौडादेखि ठिक मुनि पछाडि यहाँसम्म यसरी नै नदी बगेको छ। ल हेर्नुहोस्, उताबाट जो नदी पसेको थियो यहाँ आएर अलिकति देखा पर्छ। ल हेर्नुहोस्, यसरी त्यहाँ खोजबाट नदी आइरहेको, यसरी नदी आइरहेको छ। हेर्नुहोस्, यो मैले अघि जो सेती नदी त्यो पसेको देखाइयो, त्यहाँबाट लुकेर भित्रभित्र हुँदै फेरि यहाँनिर निस्किन्छ है गाइस। ल हेर्नुहोस्, यो यस्तो कन्द्राबाट यस्तो, ल हेर्नुहोस्, तपाईँले पत्याउनु पनि हुन्न माथि यो भित्र सेती नदी छ भनेर। एउटा विशाल नदी बगिरहेको छ, हेर्नुहोस्। ल हेर्नुहोस्, यहाँ आएर त्यो नदी निस्कियो। तपाईँहरू खुद आएर यहाँ हेर्न सक्नुहुन्छ, रमाइलो लाग्छ। हेर्नुहोस् त यहाँको चुन ढुङ्गाहरूको आकृतिहरू कस्तो छन्। ल हेर्नुहोस्, यसरी फेरि नदी बग्छन्। यसरी यो नदी यहाँसम्म अलिअलि गहिरोमै छ, यो पुलदेखि मुनि हो। ले अगाडि म फेरि तपाईँलाई देखाउन चाहन्छु, यहाँबाट भने फेरि नदीले आफ्नो रूप लिन सुरु गरेको छ है त साथीहरूलाई। हेर्नुहोस्, यहाँबाट फेरि सेती नदी आफ्नो आकार रूप जस्तो छ त्यस्तै, माथि जस्तो छ त्यस्तै यस्तो गरेर बगिन्छ। ल हेर्नुहोस् साथी हो, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? यस्तै यस्तै भिडियो प्राकृतिक सौन्दर्यहरू म देखाउने गर्छु। मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गर्नुहोला है साथीहरू। हेर्नुहोस्, यसरी सेती नदी विशाल रूपमा बग्यो। ल हेर्नुहोस् यो आकृतिहरू, आहा कति राम्रो। धन्यवाद।